सोभिन्द्र, यही कुकुर गोठालो लगाइदिउँ ल हौ। ल है त, आधी बाटो नि पुग्यो। यहाँबाट चाहिँ मैले भोइस कभर गरेको किनभने धेरै। ल, हाम्रो बर्थडे बोय यति बिहानै खोइ कति बज्यो?
रोक्दैन हावातालमा रोक्दैन।
ए। हामी अब लाग्यो है, लाग्यो लाग्यो। बिहानको 3 बजी लाग्यो अब घुम्नलाई। ल, यतातिर हेर साथीभाइ।
बिहान पऱ्यो बेङ्गलोर सामान आइटम।
यो अब लाग्यो। बर्थडे बोयको बर्थडे मनाउन अब डाँडामा। ल है त। बिहानको 3 बजे, रोड खाली। यस्तो रोडमा आज हामी जाँदैछौँ कहाँ, हेर्दै गर्नु है त। यस्तो रोड खाली छ बाबा। यस्तो जारो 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 जारो। एक गाडी अगाडि अनि हामी दुई गाडी चाहिँ आजको यात्रामा बिहान 3 बजेको समयमा। मान्छे नि देखिँदैन यिनीहरू त। खाली खाली शून्यता। तिम्रै फेरि जिन्दगीको यात्रामा तिम्रै अवश्यता। कति जाडो होला। ओ मैरी। यस्तो अँध्यारोमा मान्छे देखिँदैछ त? देखिँदै छैन, गाडी मात्रै। ले ल है त, यता एक गाडी, हाम्रो एक गाडी पछाडि। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ, कहाँसम्मको यात्रा, अन्धकारको यात्रामा। यस्तो रोड खाली न खाली छ।
बट्टा गाडी चलाउनु।
नाइ नाइ, नो वे। अघि अँध्यारो रोड हुनाले केही देखिँदै थिएन। यस्तो छ है। 3 बजे, अहिले त 3:30 बजे क्या। यस्तै छ, यस्तै छ बाटोघाटो अन्धकारमा। कहाँ जाँदैछ त साया अझ? हेर्दै गर्नु ल। ल, अहिले चाहिँ देख्यो है, अहिले चाहिँ देख्यो भने यो भाइ त कहाँ हराउँछ भनेको। ल, यता हामी पनि ले कस्तो हामी देख्दाखेरि चाहिँ उज्यालै हट्छ। घट्टै मेरो जिन्दगी। बल्ल बल्ल एउटा।
छैन। त्यही पनि यात्रा हाम्रो कठिनाइ भए पनि सहज तरिकाले पार गर्दै जानुपर्छ नि त। ल है त, आधी बाटो नि पुगेको छैन। कति बेला पुग्ने हो गाइस? कति बेला पुग्ने विचार गर्यो साथी हो? कति बेला पुग्ने डेस्टिनेसनमा पुग्नु गाह्रो छ। उज्यालो उज्यालोमा चाहिँ भिडियो गर्दै जाने, अँध्यारोमा चाहिँ आँखा चिम्म गरेर जाने।
यहाँ र क जाँठा लिएको कुरा म मारेर रहेछ आज।
My goodness, के देख्नु पर्यो कि के देख्नु? यताको साथीभाइहरू के छ अनि खबर? निदाउँदैछौ कि? निन्द्रा चाहिँ नगरौँ है, निदाउने काम चाहिँ नगरौँ है। अलिक राम्रो राम्रो गाडी चलाऊ है साथी हो। अँध्यारो अँध्यारो, यस्तो छ हाम्रो जिन्दगी।
25 मिनटमा नै
जितायो कि बितायो?
25 मिनटमा पुगेर।
3:44 हुँदो रहेछ भर्खरै, कति बेला पुगिने हो? यस्तो छ पारा हाम्रो, यस्तो छ पारा हाम्रो। धन्यवाद, नमस्कार।
छाँटाउनु पर्यो, मलाई अरू कुरा थाहा छैन।
फेरि फेरि भन त शोभिन्द्र, चस्मा लगाएको कसो हुन्छ अरे? भन न।
नाइट एक 10 बजे पुग्यो।
आया।
9:30।
छौ त चस्मा लगायो।
नाम त अगाडि सास फेर्दै रहलो रे।
आयो।
भने यो हल्को छ त बर्तामा बस्छ।
अब अगाडि उकालो आउने विचार गर।
आशा शोभिन्द्र। ल अब हाम्रो चाहिँ स्टार्ट।
त्यसलाई अब यो मान्छेले हामीले अब उकालो आउने।
अँध्यारो देख्दैन। आइया, म त हाँसेरै मर्छु क्या र।
त्यो हेलमेट
आँखा देख्ला हौ के?
त्यो हेलमेटको काप खोलेर लगा न भाइ, पुरा ओपन आउने।
ए ल, बल्ल आँखा देख्यो।
यहाँ त हेलमेट यो पनि भए पनि छ। यसलाई बटन हुन्छ, यो प्रेस गऱ्यो भने पुरा उँभो आउने। अब लगा।
ल मामाको फेरि टाउको जिन उडाइदिया भन्नु ल रे। Let's go. ल let's go party ल।
यहाँ त घरबाट आएर त सोचिन्छ अब।
के हो बच्चा, अँध्यारो लागेको हो।
कस्तो लाग्यो अरे सोभिन्द्र? आज यो मान्छेले हँसाएको काम नै भएछ। दोस्ती यारी भनेको यस्तो हुनुपर्छ है भयो त दोस्ती यारी भनेको। जिन लगाइदियो सोभिन्द्र, फेरि अहिले एकछिनमा आँखा नदेखि अर्को बाटो लग्यो के के गर्नु हो?
यो चस्मा हो, खतरा हो।
हल्का छ कि मामा अहिले? हल्को भयो पो अहिले। आया।
ना हो बट्टो, आज भोलि 60-70 किलो पुगेको हो।
झिको के भन सोभिन्द्रले झिको फाइबर 70 केजी पुग्यो, त्यही भएर त हामीलाई बिसर्या हो, थाहा कि नै।
तब रहेछ कि बट्टाको गाडी नग्दा कुट्दा।
अब आउँदैन गर्छु होला बट्टा। सुन्नारे मात्र दियो।
ना भने उन बट्टाको के?
अहिले एकदम देखिरहेको यो चस्मा रहेछ।
अर्को त नाइहरू छ।
आँखा झुक्का देखिन्न रे यो चस्मा लगा बट्ट।
ओ मऱ्यो म।
हो भने रोड त मा कसम थियो यो नै त हाइवे हो। दिल्लीको रोडबाट देखिने सिधै चार पाटे।
ल यस्तो रमाइलो गऱ्यो, हामी चाहिँ जाँदैछौँ है। ल है त, अहिलेदेखि नै के अरे उज्यालोको छार देखिँदो रहेछ होइन? अहिले यति छिटो उज्यालो हुने रहेछ आजभोलि। भर्खर कति बज्यो? 4 बज्यो।
किन उज्यालो हुने भयो? नेपालतिर 6-9 महिनाको त पानी लागिरहेको
नेपालमा त कति पानी परिरहेछ नि। ल यति छिटो उज्यालो हुँदो रहेछ है यता 4 बजीदेखि नै हल्का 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 डाँडा काँडा देखिन थाल्यो। के भयो? ए यस्तो मोबाइलको लाइट बाल्दाखेरि चाहिँ अलिक नदेखिने रहेछ। अहिले चाहिँ यस्तो उज्यालो हुनु आँटिरहेछ। कति बेला पुग्ने हो? छिटो गर साथीभाइ हो।
एक टायरलाई नाना
बाटो चाहिँ खत्तमै खत्तमै रहेछ घाटे।
एक त बसाइलो ठाउँ रहेछ।
पहिले त हामी पहिले आएको बेला त राम्रै थियो त है।
अगाडिबाट बाटो चेन्ज हुन्छ।
गोर्खा लाग्नु पर्छ बाटो
अहिलेसम्म यहीँ नै छु, कति बेला हो पुग्ने?
एक गाडी यो बाटोमा हाम्रो गाडी त एक गाडी।
के हो त्यस्तो यो माथिको आकाशको चाहिँ? अरे
गाउँतिर हो त्यो।
त्यहाँ माथि मतलब के छ है? ल डेस्टिनेसन पुग्नलाई अझै गाह्रो छ जिन्दगानी। कति बेला पुग्ने हो साथीभाइ हो?
यहीँ हो, यहीँ हो।
यही हो रे बेटा। अब यसलाई लोकेसन गलत छ, अब आफ्नै हिसाबले हिँड्नु पऱ्यो।
यसलाई त थाहै छैन अब।
थाहा त मुलाइले छ तपाईँ भन्ने।
गाह्रो छ जिन्दगानी।
ल मोबाइल बन्द गर्नु बेटा, मोबाइलको काम छ।
ल आउनुहोस् आउनुहोस्।
बोले बोले।
निन चाहिँ जिन गर निन निन।
बाटाले के सरप्राइज दियो भने यस्तो सरप्राइज दियो नि। यहाँ त नाना चक्का एक त भारीलाई भयो गाडी उदै त उता भएको नि यार।
ह्याप्पी बर्थडे भनेर।
मोबाइल बोकेर एक मारेले उठ्छ कि नै हुन्न थियो कि ये हिसाबले बस्नु पर्यो गाडी कसै चलाउ भने म।
के भनेर मामा फेरि भन्नु त, फेरि भन्नु न।
एक बिस्कुटको पातो दियो भने के चल्ला आज अब होइन?
आयो कति राम्रो राम्रो।
ल माग्दा त।
ल कुकुरलाई आज के पार्टी हो?
मेरो तर्फबाट है केटाहरू आज पार्टी।
ह्याप्पी बर्थडे त भन भन्नु न अब।
भोलिदेखि पाउँदैन।
जनताहरू ल के तर्फबाट हो शोभिन्द्र? कालो चस्मा आँखा नदेखेको तर्फबाट हो?
एबाट यहाँ यो बाँक्रो हो त त्यो दुई दियो, दुई दियो तैँले।
शोभिन्द्र यही कुकुर गोठालो लगाइदिउँ ल हौ।
ठाडो मजा।
शोभिन्द्र कुकुर गोठालो सुहाउने हो तमलाई त। नै हो, यिनीहरू गर्दैनन् हो क्याच।
केटाहरू कम भयो।
म कति बजी हिँडेको मान्छे कति बजी अहिले?
एक बिस्कुट पुरै।
हो कि होइन? डन पनि हो सबैभन्दा लिडर, मागेर खिलाउने यो झिक्को खाने रहेछ।
ज्यान हेर्दा आऊ तपाईँको ज्यान हेरेर कुरा गर न तम पहिला।
भन्ने
यिनको दुई कुकुर जस्तो एक।
हेर कहाँ तपाईँको बडी हेर न।
के भन्छ, बडी बिल्डर हो यो।
ल 4:40।
यो सुरज, सोबिन्द्र, तारी मामा, अर्को यो भाइ।
आज होटलमा गएर आउने हो बाजा बुढी यहाँ।
मामा, सुरज, सोबिन्द्र, तपाईँ।
पारियो को पारियो।
इन्दुई खोइ, इन्दुई अब तम्रो साथीहरूको माइला दाइलाई हो यो, माइला दाइ हो यो, यो माइला दाइ। ल let's go party.
भाइ त कहाँ तल बिचल गयो? तल तल नि आउनु।
भाइ ओ उयो भाइ हो, यो भाइ। भाइ बाटो हिँडेर पनि दुई ठाउँ चिया खानु बिसायौँ।
अरे भेट्छौ त।
उज्यालो हुनु आँटिरहेछ, तर डिस्टेन्स हाम्रो डेस्टिनेसनमा पुग्नलाई गाह्रो भयो त हौ, झारो भएर एक त गाह्रो भइसकिसक्यो,
चाइना र नेपालको पहाड उड्या हो।
गाह्रो छ।
कुमत भएको
कति कति गाडी नै गाडी, अरे जिन्दगी बाबा, यस्तो भिड छ बा। आमामा आमामामामा,
बेचारे लाट्यानको जिउ गर्द भन
छ भाइ।
ना भने यो पछाडिबाट आउन्न के थाहा छ थाहा छ।
बोल्दा नेपाली बोलेर
यो यति जनसङ्ख्या अनि कहाँ जान लाखानको सोबिन्द्र? कसको बिहे छ अरे? बिहे कसको?
नभनिकन बोल्ल्यान भने यो ज्यान लाग्दा।
कहाँ मेरो खुट्टा राख्ने ठाउँमा तैँले राख्या हो?
तर बड्डानलाई यो टाइममा अर्थ दिने
हो नै नै
जमाना ड्राइभर हुन्छ यार।
बारे कुकुर त जोड दिइरहेछ।
त्यो स्टप बस्दा बस्दा झ्याउ लागिसक्यो। Finally gate open. Let's go, let's go. धेरै समय पर्खाइ पछाडि चाहिँ गेट ओपन भएको अवस्था। जिन्दगीमा फाइनमा पनि परियो, मामाको फाइनमा नि परियो। साथीहरू यत्रो राति राति उठेर आएर पनि यस्तो फाइन पर्यो।
हेलमेट सोध्दा हो मान्छे त लगाइदियो। हेलमेट
ए गफ नगरिकन हिँडौँ ल। अब चाहिँ डाइरेक्ट माथि पुगे पछाडि मात्रै देखाउने छु। यत्रो जाममा पारेर पनि लास्टमा फाइन। What happen? यस्तै हुन्छ साथीहरू।
के गरेक ने?
हामीलाई त घरको हेलमेट कहाँ थियो भन्न आएको रे। भएन अगाडि टट्ट निकाले त तमलाई हिँड्न हिँड्न तलाई भन्न अरे अढी घन्टा हो।
माना त्यसलाई हामीलाई त एक त त्रिपल राइडिङ, एक त सिङ्गल हेलमेट नै भयो नि त। मैले त 500 रुपियाँ निकाल फाइन काट्दिनँ भन्न लाग्यो क्या।
ए अब सटासट हिँड क्या, माथि गफ गरौँ होइन।
मैले भने त्यसलाई माटाने 100 रुपियाँसम्म छाड भने।
पछाडिबाट आउँदैछ नि। ल यस्तो नि हुन्छ है जिन्दगीको गोरेटोमा कहिले काहीँ। सोबिन्द्रलाई के अरे गोजीमा राख्नुपर्छ क्या। देखिन त अझै पनि ल। बिहानको 3 बजी हिँडेर 5:30 बजी अब डेस्टिनेसन बाँकी नै छ, हेर्दै गर्नु होला है। ओहो हामी त बादलको माथि उडिरहेछौँ गाइजहरू। यस्तो रनिङ, चलो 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 चलो। यस्तो बादल राखिरहेछ। हामी चाहिँ अहिले एसीमा कुदिरहेको छौँ।
अब झुको लाग्यो त हो।
आमामामा को यो कुवा गरिबर आउनु ला रे हो।
दे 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 दे।
हिरो पोइन्ट देखाउन यार बड्ड।
कुवा गर्नु ला। ओहो, बादल लाग्यो, बादल यस्तो
कहाँबाट आप त झट्या झट्या पुग्ला भल्लै
जाडो जाडो बादल, तर भिडियोमा चाहिँ राम्रोसँग बादलै देखिरहेको छैन, यस्तो बादल लागिरहेछ नि। आमामामामामा, ए
माथि
यही खानु आएको हामी बिहानको 3 बजी उठेर। आमामामामा, अब त माथि पुगेर मात्रै देखाउँछु। आमामामा, मरे। यस्तो ल डेस्टिनेसन चाहिँ यही थियो। आमामामामामा, के हो यस्तो यो?
ए बोको बोको यार, त्यो हरायो भने त माइलो 2000 रुपियाँ त्यहाँ नाना
दिएन हाम्रो भाइले।
ल कस्तो कस्तो महसुस हुँदैछ त भाइ सोबिन्द्र, कस्तो हुनुहुन्छ? मामा मामा हराया छौ कि तम कहाँ छौ?
चिसो चिसो होइन,
अँ
खै आँखा देख्दिनँ कहाँ पुग्यो भन्ने। हाम्रा पहाडका यो खैचे डाँगा मुनि।
हेर न त, यता हेर न त, कस्तो महसुस हुँदैछ, कस्तो महसुस हुँदैछ? खोइ कहाँ
वापस आउनु चोट लाग्यो क्या, एक त ट्रिपल राइड भए।
कस्तो होइन त साथीभाइ हो, भाइ कस्तो महसुस हुँदैछ त? बादलमाथि हिँड्दा त महसुस राम्रै हुँदैछ होला नि त, होइन? ल त्यसको बाद चाहिँ योले उ गर्न मान्छे देखिँदैछ त? देखिँदै छैन नि त। ल कता बोल्दै आउनु न, बोल्दै आउनु। कस्तो?
केटाहरू आउन हो,
बसमा घुम्दा हो मित्र पुरा राउन्ड आज।
बसमा त नखाऊ भन्न, खुट्टा छ यार, खुट्टाले मजा आउँछ यार। कति बस्यो यार, बस्दा बस्दा
खोइ त नि, हामी चाहिँ यही पानी बारिसमा भिज्नलाई आएको हामी। यस्तो गाह्रो छ साथीहरू, यस्तै छ। बल्ल बल्ल के भन्छ, बिहान 3 बजीदेखि अहिले पुग्यो, तर यस्तो बारिस लाग्नु लाग्यो। म देखिनु छोडिसकेँ यहाँ। भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। कस्तो लाग्नु लाग्यो अहिले? ल ल ल, डान्स गर्दै आशा आशा साथी हो भाइ हो।
ये ठन्डीमा आयो बटे पालो पालो मुन्डो हो मुन्डो चढ्कन्न हुन्छ यार।
ना अब एकछिनमा ठिक हुन्छ नि त।
आज इन्द्रलोकले ल जाडो लाग्यो क्या र यस्तो
पारेर बसेको ठाउँ त्यहाँ
यहीँ थियो ल, हावाले नि उडाउँदैछ है तेरि। अनि बर्थडे बोय महसुस कस्तो हुँदैछ त? लु मान्छे देखिँदैछ त यहाँ? देखिँदै छैन नि। के हेर्नु आएको हामी? मलाई देखिँदैछ त म?
मलाई त यतिको
ल है साथीभाइ, यति हेर्नु आएको हामी यो बादल यही हेर्नु आएको यो। अब यहाँ तल के देखिन्छ अब? देखिन्छ त? यस्तो जाडो हुँदैछ कि जाडो जाडो जाडो। भाइ खोइ छोड्नु त, मोबाइल उडायो, मोबाइल उडायो। आउनु आउनु लु, आउनु न। अझ कति डान्स गर्ने भइसक्यो। पानी परेको भन्दा कम चाहिँ छैन है, पानी परेको भन्दा कम चाहिँ छैन। हामी चाहिँ आज खोइ
Come fast, come.
उडायो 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 पऱ्यो भने त हाम्रो मामा र बलवान हो। कता हो?
यहाँ मरन्दा भइरहेछ।
जे होस्, के अरे ज्याकेट खोलेर हो यता हाम्रो। न त नन्दी हिल्सलाई बाई by.
Bye bye bye.
खोइ त नि मामा, Bye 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 bye. खोइ सोभिन्द्र कहाँ गयो? सोभिन्द्र त कालो चस्मा लगाएर डन पल्टीबाट कहाँ पुग्यो? अब हाम्रो ल स्टार्ट गरौँ न त गाइज। के छ त साथीभाइ, यस्तो ठाउँमा आएर अब हाम्रो आज हेरौँ।
कस्तो आएको
यहाँ तल मेरो गाडी पार्किङमा त छैन त, गाडीहरू कहाँ गयो देखिन्न त।
बिहान भ्यू राम्रो हुने रहेछ। मैले अस्ति लेट
पानी
यो त राम्रै देख्यो बेटा,
भएको त अलि
आछु, पानी पर्नु लाखाले।
तर अलि यो भुवा निकाल्यो भनेको
पानी लागेन कि हावा लाग्यो कि अनि हेर हावा आएको।
ठन्डाको बेला त रल्न दिएन।
ओम नमः स्वाहा भन्ने।
विचार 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 बेटा।
अब लाग्यो होइन त साथीभाइ?
को ठाउँमा यो
Let's go party, let's go party, let's go party. खोइ सोभिन्द्र, अब चाहिँ लाग्यो है। मेरो त क्यामेरै राम्रो नै रहेछ नि त। आम्मामामामा, पानी बादल बारी सबै मिक्स भएको रहेछ नि त। खोइ त हाम्रो पार्टी। अब हामी चाहिँ बादलबाट उत्रेर चाहिँ हामी कहाँ जान लाग्छौँ? कहाँ
जाँदैछौँ हामी नौडाँडा पर।
कहाँ?
ए केटाहरू कम फास्ट।
मसँग
पेट्रोल डिजल पेट्रोल
छ।
कहाँ तुलाइदिया बेटाले
जाँदैछु टाढा, धेरै टाढा, याद बनेर फेरि फर्केर आउनेछु। के भयो?
केटाहरू कहाँको ओह्राला नि ओभरटेक गर्ने कोसिस नगर भाइ भन्नु थियो है।
स्लिप खाने हो, स्लिप खाने।
बल्ल हटाउने।
3 बजी उठ्यो, पुग्नु त पुग्यो, तर यी यस्तो ठाउँमा पुग्यो कि पुगेर नि फर्किन लाग्छौँ। अब हामी चाहिँ फर्किन लाग्छौँ। जहाँ जहाँ जान्छु त्यहाँ त्यहाँ अपडेट दिने नै छु। त्यतिन्जेलसम्म मेरो भिडियोलाई चाहिँ हेरेर लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्दै गर्नु ल। गर्नु भएन भने म त रुइदिन्छु नि फेरि ल। अहिले चाहिँ हल्का हल्का रोडमा चाहिँ खुलिन लाग्यो, खुलिन लाग्यो, माथि खोलिँदै। यस्तो राम्रो देख्यो हौ अहिले। यहाँ अब हल्का हल्का, ओ my goodness, हल्का हल्का घाम लागेको भएछ। टाढा देखिँदैन थियो। फर्किँदा चाहिँ नजिकको मान्छेलाई पनि देख्न मुस्किल मुस्किल।
थियो यहाँ चेकिङ। यही ठाउँमा हरेक ठाउँ ठाउँमा आफ्नो आफ्नो रुल्स छ, के गर्ने, त्यो रुल्सलाई फलो गर्नै पर्छ साथीभाइ हो। जिन्दगानी त्यस्तै छ। अब सिधा कहाँ पुगेर ओपन हुन्छ त्यतिन्जेलसम्म। Okay, bye bye. माथि गएको थियौँ होइन, अहिले चाहिँ घुमिँदै घुमिँदै आउँदैछौँ हामी। साथीहरू, यस्तो छ अहिलेको हाम्रो नेपाल। के गर्ने हो, बिहान मान्छे त्यही डाँडा हेर्न, माथिको डाँडा। ए माथिको डाँडा हो कि यो हो कि कुन हो? ए छोरे अब हेर्नु न, मस्त देखेको घाम पनि माथि उठाउनु भर्खरै घाम चाहिँ। यस्तै छ साथीहरू, मोटर गाडीमा यस्तै छ। हामी के गर्नु, बाँचुन्जेल त हो घुम्ने रमाउने। नास्ता खाए पछाडिको हाम्रो फेरि कन्टिन्यू यात्रा जारी नै छ। यस्तो छ अहिले चाहिँ घाम।
यही बाटो भन्ने
कति राम्रो फुल है, मखमली हो कि यो के हो? नाइ हो, के फुल होला यस्तो यो? ल एक एक फोटो यतातिर पनि खिच्थ्यौ कि क्या हो?
खाना हो कि यति यो बिउ डाङ्गो अनि यो फुल
कति राम्रो आएको छ ल है।
यहाँबाट चाहिँ मैले भोइस कभर गरेको किनभने धेरै हौहल्ला भयो अनि त्यही भएर। अनि हाम्रो बर्थडे चाहिँ यसरी सेलिब्रेसन गरेको थियौँ, सानो अनि थोरै हाम्रै काम गर्ने रेस्टुरेन्टमै सेलिब्रेसन गरेको थियौँ। अनि यहाँ चाहिँ ओनरहरू सबै स्टाफहरूसँग फोटो सेक्सन फोटो क्लिक हुँदै थियो। अनि एक एक गर्दै, एक त अब कस्टमर आउने टाइममा सबैजना यताउति बिजी हुन्छन्, त्यही हुनाले एकैचोटि हाम्रो चाहिँ केक कटिङ भएन, दुःख सुख यस्तै भइहाल्यो होइन। अब बिहान यताउति घुम्न गइएको थियो अनि छिटो नि भएन के, ढिलो भयो। अनि त्यही भएर पनि के गर्नु, यस्तै छ परदेशको ठाउँमा, जे जसरी भए पनि मनाइयो अनि राम्रोसँगै भयो भनौँ न होइन। एकअर्का पास सबैसँग बसेर रमाइलो गऱ्यौँ। लास्टसम्म मेरो भिडियो चाहिँ हेरिदिनु होला होइन। यस्तै यस्तै भयो यहाँ, केक खिलाई, केक पिलाई, केक कटाई सबैसँग। अनि फोटो सेक्सन यो हो है। फोटो चाहिँ यसरी कभर गरेर मैले हालिदिएको छु। त्यो लास्टसम्म भिडियो हेरेर साथ दिनु होला भन्दै अर्को भिडियो ल्याउने बाचा गर्दै म चाहिँ बिदा मागेँ। हस् त, बाई बाई।